बहादुर बाइक।
सम्माननीय सभामुख महोदय, प्रकृतिले पनि कमजोर वर्ग र क्षेत्रका मान्छेहरूलाई नै दुःख दिन्छ। कहिले अनावृष्टि, कहिले खण्डवृष्टि, कहिले अत्याधिक गर्मी त कहिले हावाहुरी, बाढी पहिरो जस्ता विपत्तिहरूले देशलाई आक्रान्त बनाइरहेको छ। एकातिर तराई क्षेत्रमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। अत्याधिक गर्मी लुका कारण मानिसहरू बिरामी परिरहेका छन्। तराईका धेरै ठाउँ अहिले बस्नै नसकिने अवस्थामा पुगेको छ। अर्कोतिर देशका विभिन्न भागमा वर्षा, हावाहुरी र प्रकृतिका विपत्तिका कारण अनेक दुःखद घटनाहरू घटिरहेका छन्। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा मिति 2083 2/14 गते राति आएको तीव्र गतिको हावाहुरीले लम्कीचुवा नगरपालिकामा रहेका विभिन्न व्यक्तिको घर, विद्यालय, स्वास्थ्य केन्द्रमा क्षति पुर्याएको छ। राष्ट्रिय मावि बलचौर लम्कीचुवा 3, धर्मे दमाई लम्कीचुवा 8, सञ्जिता विक 1, तारा सिंह खर्का ऐ 4, सुशीला साई 1, सज्जन सेजुवाल 1, कविता तिरुवा ऐ 1, हिरालाल भाट ऐ 2, प्रेम भुल 4, नानकला ढकाल 2, शेरबहादुर रावल 2, आधारभूत स्वास्थ्य केन्द्र व्यवस्थित नगर 3, पदमबहादुर रावत 4, जगती भण्डारी 4, लम्कीचुवा नगरपालिका वडा नम्बर बलचौर बस्ने गीतावादी, दीपकवादी, मनबिरेवादी, कल्लुवादी, दीपकवादी, वीरेन्द्र कुमार, रूपा थारू, रामकली सोनाहा, दुलारी सोनाहा, तयार नेपालको संस्था र रोहित थारू गरी जम्मा 11 जनाको कच्ची घरको टिनको छानो आंशिक क्षति गरेको। लम्कीचुवामा 25, जानकी अमरावतीमा 6, बर्दगोरियामा 53 गरी जम्मा 85 घर र टिकापुरको एकतानगर शिविरमा एउटा विद्यालय र घरको छाना, त्यस्तै गौरीगङ्गाको वनखेतमा विद्यालयको घेरा पर्खाल हावाहुरीले छानो उडाएको घर पर्खाल समेत भत्काएर क्षति भएको साथै थप विवरण सङ्कलनको क्रममा रहेको बुझिएको छ। यस्तो परिस्थितिमा विपन्न तथा अपाङ्गता नागरिकहरूले भोग्नु परेको पीडा अझ बढी गम्भीर बनेको छ। त्यसैले सभामुख महोदय, ती नागरिकहरूले भोगेको क्षतिप्रति सरकारको ध्यान आकृष्ट गराउँदै उचित क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्था गर्न, पीडित परिवारलाई तत्काल राहत उपलब्ध गराउन म नेपाल सरकारसँग जोरदार माग गर्दछु। किसान र कृषकहरूको बगैँचामा रहेका आँप, लिची लगायतका फल नष्ट हुने, रुख भाँचिएका।